देवघाट स्थित चितवन र तनहुँ जोड्ने त्रिशुली नदीको झोलुङ्गे पुल यतिबेला मर्मत सम्भार गरिँदैछ। पुलको गत माघ 4 गतेदेखि मर्मत थालिएको हो। सस्पेन्सन ब्रिज डिभिजन कार्यालय पुलचोक ललितपुरबाट खटाई आएका प्राविधिकहरूबाट पुलको मर्मत कार्य भइरहेको छ। देवघाट आउने भक्तजन तथा अन्य सर्वसाधारणलाई सहज र सुरक्षित आवागमनको लागि पुल मर्मत गरिएको हो। 45 वर्ष पुरानो झोलुङ्गे पुल जीर्ण भएपछि प्रत्येक वर्ष मर्मत गरिँदै आएको छ। दैनिक हजारौंको संख्यामा मानिसहरू र सयौं संख्यामा मोटरसाइकल यस पुलबाट वारपार गर्ने गर्दछन्। देवघाट ओहोर दोहोर गर्नका लागि नदीमा यस झोलुङ्गे पुल बाहेक चितवन तनहुँ जोड्न ठिमुरा र दासढुङ्गाको मोटरेबल पुल र तनहुँ नवलपुर जोड्न गैँडाकोटको हर्दी मोटरेबल पुल रहेको छ। तर देवघाट मुख्य केन्द्रमा रहेको हुँदा अधिकांश देवघाट आउनेहरू यही झोलुङ्गे पुल मार्फत आवत जावत गर्दछन्।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।